74-75 को दोस्रो गाउँसभामा उपस्थित भएका छौँ। यस दोस्रो गाउँसभामा उपस्थित हुनुभएका इच्छाकामना गाउँपालिकाका उपाध्यक्ष आदरणीय पृथ्वी कुमार श्रेष्ठज्यू, प्रशासकीय अधिकृत नरहरि सापकोटाज्यू, यसै गरी वडाका सबै वडाका आदरणीय वडा अध्यक्षज्यूहरू र यस सभामा उपस्थित रहनुभएका सम्पूर्ण वडा सदस्य तथा आजको यस सभाका सभासदज्यूहरू, कर्मचारीज्यूहरू, पत्रकारज्यूहरूमा सर्वप्रथम म इच्छाकामना गाउँपालिकाको अध्यक्षको हैसियतले यहाँहरूलाई न्यानो नमस्कार पक्राउन चाहन्छु। नमस्कार। एउटा भनाइ छ कि हामी जीवनमा जन्मेर यो धरतीमा आइसकेपछि एउटा पाहुनाको रूपमा हामी आएका छौँ। बाँचुन्जेल हामीले सके राम्रो गर्नु, नसके नराम्रो नगर्नु। राम्रो गरे राम्रै हुन्छ, नराम्रो गरे नराम्रै हुन्छ भने जस्तै म यहाँहरूलाई आजको यो कार्यक्रमको शुभारम्भ सानो एउटा टुक्काबाट सुरु गर्न चाहन्छु। कुनै गाउँमा एउटा महिला, एउटा एकल महिला बस्नुहुन्थ्यो रे। त्यो ठाउँमा उसको संसारको एउटा सहारा भनेको, जीवनमा बाँच्ने सहारा, आधार भनेको एउटै मात्र पुत्र छोरा थियो कि त्यो छोरा पनि 20 वर्षको जवान हुँदाखेरि एउटा अपहरणकारीले अपहरण गरेर लगिदिएछ। ऊ जीवनभर बाँकी जीवन ऊ रुँदै रुँदै बस्दै थियो। त्यसै बेला त्यस घरमा जहिले पनि एउटा भिखारी आएर माग्ने गर्थ्यो कि त्यो एकल महिला, विधवा महिलाले दिनै पछि जतिखेर पनि त्यो भिखारी आउँदै गर्दा दुईवटा रोटी चाहिँ दिएर पठाउने गर्थ्यो कि जब दुईवटा रोटी भिखारीको हातमा राखिसकेपछि त्यो भिखारीले सधैँ भन्ने गर्थ्यो रे, राम्रो गरे राम्रै हुन्छ, नराम्रो गरे नराम्रै हुन्छ। जहिले दिए पनि त्यसै भन्ने, आज दिए पनि त्यही भनेको छ, भोलि दिए पनि त्यही भनेको छ, पर्सि दिए पनि त्यही भनेको छ। अन्तिममा त्यो महिलालाई असाध्यै रिस उठेछ। यति राम्रो, यति राम्रो सोचेर, यति मिठो, एकदम भित्रबाट एकदम धर्म जागेर मनमा चाहिँ यो मान्छे बिचरा खान नपाएको मान्छे, मैले चाहिँ दुईटा रोटी दिँदाखेरिमा यसको पेट भर्छ भने यसलाई मैले किन नदिने भनेर यति पवित्र आत्माले दिँदा गरे पनि राम्रो गरे राम्रै हुन्छ, नराम्रो गरे नराम्रै हुन्छ भने रोटी च्याट्ट बस्ने, टाप गर्ने। यसलाई आज चाहिँ मैले आज पनि यो आयो भने बिख हालेर, रोटीमा बिख हालेर दिन्छु भनेर त्यो महिलाको विचारमा चाहिँ सोच गएछ। त्यसपछि रोटी बेल्दै गर्दा यसलाई आज चाहिँ म दिन्छु यो चाहिँ बिख हालेर गरिदिन्छु, त्यसपछि त्यसलाई रोटी दिन परेन, त्यसले चाहिँ राम्रो गरे राम्रै हुन्छ, नराम्रो गरे नराम्रै हुन्छ भन्ने खालको चाहिँ वचन पनि हामीले सुन्नु पर्दैन भनेर भनिसकेपछि उसलाई चाहिँ रोटी बेल्दै गर्दा बेल्दै गर्दा त्यो बिख हाल्नलाई असाध्यै मन लागिरह्यो। पछि भइहाल्यो, आजलाई चाहिँ म यो गर्दिनँ, फेरि अर्को नेक्स्ट टाइम पनि अर्कोचोटि पनि यही भन्यो भने म त्यही गर्छु, यसलाई बिखै हालेर चाहिँ यसलाई मारिदिन्छु, खाना दिन्छु र अनि मर्छ भन्ने चाहिँ उसको भावनाले त्यो दिन चाहिँ बिख हालेर दिएनछ। एक घन्टापछि त्यो भिखारी आयो। भिखारी आइसकेपछि फेरि माग्यो, उसले खानेकुरा माग्यो। फेरि त्यो महिलाले दुईटा रोटी फेरि हातमा राखेर दियो। फेरि राम्रो गरे राम्रै हुन्छ, नराम्रो गरे नराम्रै हुन्छ भनेर गएछ। अनि गइसकेपछि आधा बाटोमा पुगिसकेपछि एउटा 20 वर्षे लाठे जवान भुइँमा लडेर बसिरहेको देख्यो त्यो भिखारीले कि धेरै दिन अघिदेखि खान नपाएर।
बल साहस नआएर लडिरहेको अवस्थामा देखिसकेपछि त्यो दुईटा रोटी त्यो भिखारीले त्यो जवानलाई लगेर, त्यो केटालाई लगेर दिन्छ। अनि त्यो रोटी खाइसकेपछि त्यो जवान उठ्छ, बल आएर साहस आएर उठ्छ। अनि त्यसपछि ल त यो चाहिँ यो रोटी आज मैले सधैँभरि खाएको छ, तैँले आज कति दिनदेखि खान पाएको छैन, आज तिमी यो रोटी खाऊ र अनि आफ्नो शक्ति बढाऊ अनि उठेर कहाँ जानुपर्ने जाऊ भनेर भिखारीले हातमा राखिदिइसकेपछि त्यो लाठे जवानले खपाखप खान्छ त्यो रोटी। अनि त्यसपछि भिखारी आफ्नो बाटो लाग्छ, त्यो लाठे जवान घरमा आइपुग्छ र त्यो घर कहाँ रहेछ त भन्दा त्यही महिलाको रहेछ कि ढोका ढकढक गरेर खोल्यो, को होला त यस्तो राति, को मान्छे आयो होला त भनेर ढोका खोल्दै गर्दा आफ्नो हराएको धेरै दिन अगाडिबाट हराएको छोरो प्राप्त भयो। त्यसपछि आमाले छोरोलाई अँगालो हालेर रोयो, बाबु यति दिनसम्म कहाँ गएको थियौ भन्दै गर्दा छोराले, आमा म आज धेरै अगाडिदेखि मलाई अपहरणकारीले अपहरण गरेर मलाई अँध्यारो कोठामा थुनेर राख्यो, म भाग्न सफल भयो र म आउँदै गर्दा खान नपाएर मेरो चाहिँ शक्ति नआएर म रोडमा लडिरहेको थियो, एउटा भिखारीले दुईटा रोटी दिएर मलाई, मैले खाइसकेपछि म अलिकति शक्ति आएर म यहाँसम्म आइपुग्न सक्यो आमा भनिसकेपछि त्यो आमाले सोच्यो, यदि त्यो आमाले त्यो दिन त्यो रोटीमा चाहिँ नराम्रो सोचेर नराम्रो गरेर बिख हालेको भए को मर्दो रहेछ त? आफ्नै छोरो मर्दो रहेछ, होइन र? त्यसैले हामी आज स्थानीय निर्वाचनमा जनताको, तमाम जनताको भोट खाएर राम्रो काम गर्छु, राम्रो विचार, राम्रो विवेक प्रयोग गरेर यो ठाउँलाई परिवर्तन गर्छु, नमुना गाउँपालिका बनाउँछु, विभिन्न किसिमका उद्देश्य र लक्ष्यहरू राखेर हामी आएका छौँ। त्यसैले त्यसको परिणाम हामीले आज राम्रो गर्यो राम्रै हुन्छ, नराम्रो गर्यो नराम्रो हुन्छ भन्नेको कथा जस्तै, एउटा भनाइ जस्तै अबको हाम्रो एक वर्षको कार्यकाल हामीले बिताइसकेको छ। अबको 4 वर्षको पिरियडमा हिजोको दिनमा हामीले धेरै बजेटहरू विनियोजित गऱ्यौँ। वडा वडामा धेरै विकासका कार्यक्रमहरू हामीले कति सकेका छौँ, कति गर्न सक्यौँ, ती गरिसक्यौँ र गर्दै गर्ने क्रममा पनि छ र गर्दै पनि रहन्छ। यो आर्थिक वर्षको 2074-75 को जुन बजेटले गर्न सक्ने कामहरू हामीले गरेका छौँ र बाँकी सम्झौता हुन नसकेका कामहरू पनि हामीले अब यसलाई कतिपय वडा अध्यक्षज्यूहरूबाट र कतिपय हामीले यो बजेटले आज भ्याउँदैन, अलि बजेट थप्नुपर्ने भन्ने बजेटहरूलाई पनि हामीले रकमान्तर गरेर अबको 2 महिना पछि फेरि थप्नुपर्ने, घटाउनु पर्ने ती कुराहरूलाई हामीले पारित गरेर लानुपर्ने हुन्छ। र हामी आज जति पनि कामहरू हामीले गरिरहेका छौँ, हामी एउटा स्थानीय सरकार, हामी नेपालमा अहिले सङ्घीयता आइसकेपछि 3वटा सरकारहरू छ, एउटा स्थानीय सरकार, एउटा प्रदेश सरकार, त्यसपछि सङ्घीय सरकार, केन्द्रीय सरकार। यो 3वटा सरकारमध्ये हामी स्थानीय सरकार एउटा सरकार हो। त्यसैले हामी जनताको लागि र यो सङ्घीयताको जुन विभाजन अनुसार हामी स्थानीय स्तरमा सबैभन्दा सर्वोत्कृष्ट हामी एउटा सरकार प्रमुख, सरकारका मन्त्रीहरू, सरकारका सभासदहरू यहाँहरू हुनुहुन्छ, तपाईँहरू हुनुहुन्छ। त्यसैले यो ठाउँको जिम्मा, यो गाउँको पालिकाको जिम्मा, विकास निर्माणका कुराहरू सम्पूर्ण कामहरूको जिम्मा तपाईँ हाम्रो काँधमा छ। तपाईँ हामीले नै यो ठाउँको जनताले लिएका अपेक्षा, आशा, अभिलाषाहरू पुरा गर्नुपर्ने हुन्छ। त्यसैले अब आउने दिनहरूमा हामीले हिजोको दिनहरूमा कार्यक्रमहरू गऱ्यौँ, विभिन्न किसिमका योजनाहरू ल्यायौँ, काम गऱ्यौँ, जति गर्न सक्यो त्यति गऱ्यौँ र अब हामी यो दोस्रो सभामा हामी उपस्थित भइरहेका छौँ। हामीले विभिन्न किसिमका कानुनहरू निर्माण गर्नुपर्ने हुन्छ। ती कानुनहरूको दायरामा टेकेर हामीले कामहरू गर्नुपर्ने हुन्छ। त्यसैले यहाँ हामीले विभिन्न किसिमका कानुनका ऐनहरू ल्याएका छौँ। ती ऐनहरूलाई हामीले आज सभाबाट अनुमोदन गरेर कार्यविधि र त्यसको नियमावली चाहिँ हामी फेरि बृहत रूपले छलफल गरेर फेरि हामी बनाएर निर्माण गरेर गाउँमा हाम्रो चाहिँ इच्छाकामना गाउँपालिकामा हामी लागू गर्नेछौँ। र यहाँहरूलाई मैले अनुरोध गर्न चाहन्छु कि तपाईँहरू यो सभामा मर्यादित, तपाईँहरू एकदम सम्माननीय व्यक्तित्वहरू हुनुहुन्छ, सभासदज्यूहरू हुनुहुन्छ।
तपाईँहरू एउटा वडाका वडाध्यक्षहरू तपाईँहरू सम्माननीय पदमा चाहिँ बस्नुभएको छ। त्यसैले तपाईँहरूले अनुशासनमा रहेर आफ्नो बैठकको सभाको मर्यादालाई ध्यानाकर्षण गरेर तपाईँहरू बसिदिनु होला र आफूलाई मनमा लागेका कुराहरू पालै पालो हात उठाएर धेरै समय नलिकन तोकिएको समयअनुसार लिएर आफ्नो कुराहरू राख्नुहोला। र हामी यो सभामा आज यो सभा अहिले 2 बजे कति बजेबाट सुरु भयो? हामी अहिले भर्खर सुरु गरिरहेका छौँ। त्यसैले टाढा टाढाबाट आउनुभएका सभासदज्यूहरूलाई पनि म अनुरोध गर्न चाहन्छु कि तपाईँहरूलाई बस्नको खानको पनि व्यवस्था छ र तपाईँहरू आज यो कार्यक्रम हाम्रो यो सभाको चाहिँ कार्यक्रमहरू नसकेसम्म तपाईँहरूलाई यहीँ सबै कुराको व्यवस्थापन भएको हुनाले तपाईँहरू राति भयो हो कहिले पुग्ने घर भनेर तपाईँहरूले चाहिँ त्यस्तो खालको कुराहरू नसोचिकन कार्यक्रममा सहभागी भइदिनु हुन र यो उद्घाटन सत्रमा हामी सबैजना यहीँ उपस्थित हुन्छौँ र उद्घाटन सत्रपछि हामी बन्द सत्रमा हामी बस्छौँ। बन्द सत्रमा हामी सभासद र हामी वडाका वडाध्यक्षज्यूहरू र हामी कार्यपालिकाका सदस्यज्यूहरू हामी यहाँ रहनेछौँ र आफ्नो मनमा लागेका कुराहरू पालै पालो हात उठाएर बोल्ने क्रम यहाँलाई समय कम्तीमा पनि 2 मिनटको समय हामीले दिनेछौँ र भन्दै मैले यो कार्यक्रमको लागि अब उद्घाटन सुरु भई अब कार्यक्रमलाई अगाडि बढाउनको निमित्त कार्यक्रम सञ्चालकज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। हस्त, धन्यवाद।